अरूको बुढी होस् कि अर्को छोरी होस्, ज्याला पनि पाउँछस्, अझै ब्याज पनि पाउँछस्, 2 महिनामा अर्को दुई महिना प्लस अन्न पनि पाउँछस्। पहिला मेरो बिस्तारा बन, यही हो नि समाज। तारासँगै जुन बिर्स्यौ कि जनता हो माओवादीको गुण, नाच्न पनि मिल्ने गाउन पनि मिल्ने यार, यति मिठो छ भने कमसेकम बुझ्नु पर्दैन। हँसिया र हतौडामा, हँसिया र हतौडा हल्का खिया लाग्ला जस्तो भएर त्यसलाई चम्काउनको निम्ति रातो ताराले घोटिदिएको। पटक पटक हेरेकै हो अरू सारालाई, पटक पटक हेरेकै हो अरू सारालाई, यसपालि त हेर्नै पर्छ रातो तारालाई, यसपालि त भोट दिनु रातो तारालाई। युद्ध लड्ने प्रचण्ड नि तारा बोकी आछ, युद्ध लड्ने प्रचण्ड नि तारा बोकी आछ, आन्दोलनको माधव कुमार सँगसँगै भाछ, आन्दोलनको माधव कुमार सँगै सँगै भाछ। भोट केमा तारामा, भोट केमा तारामा, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह ताराले कमसेकम 275 मध्ये 130 देखि 40 सिट ल्याउँछ। यदि त्योभन्दा कम आयो भने त्यसको भोलिपल्ट बन्दुक बोकेर लड्न तयार हुन्छ। हामी चाहिँ त्यो जो जसले अरूलाई भोट हाल्छ नि, सबैभन्दा पहिलो लडाइँमा तिमीहरू लड्नुपर्नेछ।
दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ पूर्व माओवादी केन्द्र र अहिले नेपाली कम्युनिस्ट पार्टीका युवा नेता मङ्गलसिंह प्रजा। प्रजाजी, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद सर।
मङ्गलजी, हँसिया र हतौडामा के लाग्यो हो?
हजुर, होइन, हँसिया हतौडामा, हँसिया र हतौडा हल्का खिया लाग्ला जस्तो भएर त्यसलाई चम्काउनको निम्ति रातो ताराले घोटिदिएको।
फालिदिनु हो त?
यसरी बुझ्नुहोस् न।
त्यस्तो कहाँ त्यस्तो त यो तारा भनेको तपाईँलाई थाहा छ। त्यो तपाईँ अब हँसिया हतौडा फालिहाल्नुभयो, अब आकाशको तारा हेर्ने बस्ने।
हँसिया हतौडा अहिले पनि हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा झन्डामा त्यही हुन्छ। तपाईँले भन्न खोजेको गोलाकारभित्रको हँसिया हतौडा हरायो भने हो, एकदम सही गरे।
किन?
भोट केमा भन्दा गोलाकारभित्रको हँसिया हतौडामा कति गाह्रो हुन्थ्यो नि। अब
तर कुनै बेला तपाईँलाई त्यही सही लाग्थ्यो। हँसिया हतौडा भनेको एउटा साधारण मान्छेको, एउटा लेम्यान होइन, एउटा गरिखाने मान्छेको हँसिया हतौडा हो। हँसिया हतौडा कसले चलाउँछ तपाईँलाई पनि थाहा छ नि त।
नै हँसिया हतौडा सारा संसारले चलाउँछ, अहिले पनि हाम्रोमा छ, झन्डामै त्यही हो। तपाईँको नाम हेर्नु न, नेपाली कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीले बोक्ने झन्डा हो क्या त्यो हँसिया हतौडा हो, अहिले पनि छ।
हेर्नु त, नेपाली भन्नेमा बल्ल माओवादी पार्टी बल्ल नेपाली भने हो।
होइन, यहाँ सुन्नुहोस्, अब त्यो तपाईँको नाममा चाहिँ अहिले यसरी अब हाल्दा ठिक हुन्छ भनेर फेरि यस्तो छ नि त, तपाईँ मसँग सामान्य भाषा त बुझ्नु पऱ्यो नि त। तपाईँ यदि केटी हो भने, तपाईँ मानिलिउँ तामाङ हो भने, म मानिलिउँ चौधरी हो भने, मैले तपाईँलाई ल्याएँ अनि तपाईँ म के तामाङै हुनुपर्छ भनेर हुन्छ त, तपाईँ चौधरी हो मसँग आएपछि।
तपाईँ आफ्नो अस्तित्व अनि ल तपाईँकै कुरामा तपाईँले तामाङै हुनुपर्छ। तामाङ जस्तै मानौ न, कुनै पनि तामाङले कुनै पनि जातिको केटी बिहे गर्यो, इक्जाम्पल है तपाईँलाई, भनेपछि उसले पनि तामाङ सिक्छ, भोलि उसले पनि तामाङ लेख्नै सक्छ है। किन भन्दा थरको पछाडि थर चेन्ज हुन सक्छ उसको, होइन? अनि आफ्नो मैले तामाङले चाहिँ बाहुनी बिहे गर्यो भनेर बाहुन नै बनिदिने अनि आफ्नो अस्तित्वै बिर्सिदिने।
तपाईँलाई अब मैले यो धेरै यो नाम, त्यसपछि यो के अरे अब नाम किन छोडेको, के के छोडेको भनेर भनिरहनु भन्दा यति कुरा बुझ्नुहोस्, बिरालो कालो होस् कि सेतो होस्, त्यो मुसा मार्नै होस्। अब यो नेपाली कम्युनिस्ट पार्टीले मुसा मार्छ। मुसा भनेको थाहा छ? देशको भ्रष्टाचार, फटा, देश बेचुवा, मान्छे बेचुवा, सबैलाई एक एक हान्छ। त्यसको निम्ति के गर्नु पर्यो? मङ्गलसिंह प्रजा तपाईँको घर घरमा, गाउँ गाउँमा, टोल टोलमा आउनेछु। आमालाई, बुवालाई, दिदीलाई, भाइलाई, दाईलाई, बहिनीलाई नमस्कार भन्दै आउनेछु। मैले भोट केमा भन्छु, सबै जनतालाई तारामा भन्नुपर्छ। म यहीँनिर तपाईँलाई भन्न चाहन्छु, भोट केमा भन्छु, तपाईँले तारामा भन्नुहोस् है एकचोटि, भोट केमा भन्नुहोस् त।
हामी तारामा किन भन्ने?
अनि सुन्नुहोस्
हामी तारामा किन भन्ने? हामी त स्वतन्त्र हौँ, हामी किन तारामा भन्ने?
न, तपाईँहरू स्वतन्त्र पत्रकारिता हो, म मान्छु हो, तर तपाईँहरूले हेर्नु न, सुन्नु न,
सुन्नु न, तपाईँले हामीसँगै एउटा अन्तर्वार्ता दिनुभएको थियो क्या, परिवर्तन के के परिवर्तन गर्ने माओवादी भन्नुभएको कि होइन? याद छ तपाईँलाई? अनि आज त्यो माओवादीभित्र अरू पनि जोडिए। हिजो तपाईँले एमाले झमाले के के भन्नुहुन्थ्यो ती सबै जोडिए भनेपछि अब पार्टी के रह्यो त?
होइन, तपाईँलाई मैले के अरे अघि नै भनेको, अब हाम्रो पार्टी नेकपा माओवादी केन्द्रसँग एकीकृत समाजवादी, अर्को तपाईँको मार्क्सवादी, अर्को तपाईँको माओवादी विप्लवको बहुमत केन्द्रीय सदस्य आदि गर्ने अनेक अनेक आएको छ क्या, सबै माओवादी नै हो। तर त्यो माओवादी अब खिचडी त झन् मिठो मिठो हुन्छ त।
खिचडी बनाएको छ होइन त पार्टी?
तपाईँ एउटै चिज खानुभन्दा
मिठो भएर मात्र भयो त।
खिचडी हो भने झन् सबै कुरा मिसाएर मिठो हुन्छ। मैले भन्नु खोजेको तपाईँकै सबै कुरा मिल्ने अनि तिनीहरू तपाईँको चाहिँ अब तिनीहरूलाई ल आऊ हाम्रै माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा आऊ भनेर आउँछ त आउँदैन नि। त्यसैले केही गिभ एन्ड टेक गर्दाखेरि दिने गरेर त्यो चाहिँ भएको। तर यो नानी तपाईँ सानो यहाँ फोन
त्यो साइलेन्ट गर्नु नभए न तपाईँको ठुलै ऊबाट आयो कि उठाउनु नभए।
नानी फोनै आयो, मेरो चाहिँ फोन आइदियो त।
ल उठाउनु त, उठाउनु।
हेलो, म हल्का बिजी छु सर, यहाँनिर के अरे माओवादी केन्द्रको पार्टी कार्यालय पेरी डाँडाको उमा छु है म। ए ल आउनु त, माथि सर र हिँडेर आउनु त, छतमा म यहाँको इन्टरभ्यू दिँदैछु। ल
हेर्नु त, अझै पनि मुखमा माओवादी केन्द्रै भन्ने आएछ।
अहिलेसम्म त्यहाँ बोर्ड हेर्नु न भने माओवादी केन्द्रको पार्टी कार्यालय भनेको छ त तपाईँहरू पनि यसो न। अब यो चेन्ज भएपछि बल्ल म नेपाली कम्युनिस्ट पार्टीको कार्यालय भन्नेछु होइन, त्यसै यसरी बुझ्नु पऱ्यो
धन्न धन्न नेपाली काङ्ग्रेससँग मिल्नु भएन है। नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट।
होइन। अब माओवादी आन्दोलन तपाईँले हँसिया हतौडा छोड्नुभयो के के तारा हो नि तारा, दुनियाँको क्रान्तिकारी कम्युनिस्टहरूले यो ताराको झन्डा उ गरेर तपाईँलाई थाहा छ? मार्क्सलाई हेर्नुहोस्, लेनिनलाई हेर्नुहोस्, अर्को तपाईँको चाहिँ अब चोको भरालाई हेर्नुहोस्, देखि लिएर सारालाई क्या महान नेता तारा छ क्या उनीहरूको।
त्यही त आरोप लाग्ने गरेको छ क्या तपाईँहरूको यो कम्युनिस्टहरूलाई। यहाँ सुन्नु न, कम्युनिस्टहरूले के गर्छ अरे भन्दाखेरि त्यो आकाशको तारा देखाइदिने, आशा देखाउने, गर्ने केही होइन।
होइन, यो देशमा जे जे गर्यो, जे जे भयो, जे जे सम्भव भयो त्यो सबै कसले गर्यो?
त्यस्तै गर्न खोज्नु भएको।
माओवादीले गर्यो। अहिले पनि माओवादीको अर्को नाम नेपाली कम्युनिस्ट पार्टी भएको छ। गोलाकार भित्रको हँसिया हतौडामा पहिला चुनाव चिन्ह थियो, अब त्यसैलाई फेरि गोलाकार जस्तै छ, तपाईँको चाहिँ अब के अरे छवटा कुना छ हो तारा, चकिलो तारा, रातो तारा, अब त्यो छ। पहिला रातै तपाईँको हँसिया हतौडा थियो, रातो तारा छ, सिद्धियो त, कुरै सिद्धियो नि।
हेर्नु त, हिजो तपाईँहरूले सूर्यलाई बादलले छेक्यो भन्थ्यो, अब तपाईँको तारालाई पनि बादलले छेक्ने दिन आयो है।
होइन, यो तारा कसैले छेकेर, कसैले रोकेर, कसैले टुटाउन खालको तारा होइन यो, खतरनाक तारा हो यो, ख्याल गर्नुहोस्, खतरनाक तारा हो यो।
खतरनाक त यस्तो होइन, सुन्नुहोस् न,
तपाईँ आकाशमा 9 लाखे तारामध्ये एकदम तपाईँको चाहिँ विभिन्न किसिमको होइन ताराहरू हुन्छ, लामपुस्रे तारा हुन्छ, त्यसपछि गएर तपाईँको चाहिँ विभिन्न किसिमको तारा हुन्छ, ध्रुव तारा, शुक्र तारा।
ध्रुव तारा।
यो कुन तारा छ?
यो चाहिँ कुन तारा?
यो लामपुस्रे तारा हो।
लामपुच्छ्रे, लामो पुच्छर भएको।
त्यो मात्रै होइन, यहाँ सुन्नुहोस् न, इतिहासमा कहीँ कतै यसो हेर्नुहोस् त, लामपुस्रे भन्ने तारा सूर्यतिर ठोकिन आयो, सूर्य फ्याट भएर तपाईँको फुटेर तपाईँको टुक्रा टुक्रा भयो, त्यसकै तपाईँको विभिन्न किसिमको ग्रह बन्यो र त्यो एउटा ग्रह चाहिँ पृथ्वी हो। हो त्यही भन्छ मान्छेले, भन्छ नि, सुन्नुहोस् न।
मान्छेले त त्यही भन्छन्, तर तपाईँहरूलाई मैले सोसल मिडियामा देखाएको थिएँ।
हो
अब तपाईँहरूलाई चाहिँ किन तपाईँले तारा रोज्नुभयो भन्दा पनि मानिसहरूले अथवा जनताहरूले के भन्न थालिसक्यो भने अब नेकपा माओवादी केन्द्र अर्थात् माओवादी, पूर्व माओवादी भनौँ, अब तिनलाई चाहिँ तारालाई जस्तै रातमा खोज्दा मात्रै भेटिने हो, अब दिउँसोबाट गायब भयो, दिनमा अब माओवादीलाई खोजेर भेटिन्न भन्न लागिसक्यो के।
दिउँसो राति सधैँ भेटिन्छ तारा, अहिले पनि छ, अहिले विभिन्न किसिमको उसले छेकिरहेको छ, अहिले पनि भेटिन्छ। मैले तपाईँलाई भन्नु खोजेको यो तारा छ नि, तारा तारा यो यहाँ सुन्नु न, तारा भनेको यहाँ सुन्नुहोस्, एउटा के अरे सजिलो छ क्या, एउटा के अरे तारासँगै जुन बिर्स्यौ कि जनता हो माओवादीको गुण, नाच्न पनि मिल्ने गाउन पनि मिल्ने यार, यति मिठो छ भने कमसेकम बुझ्नु पर्दैन।
त्यो त बादलले छेकिरहेको छ होइन? यो चाहिँ तपाईँले बनाउनु भएको?
होइन, यो त अरूले बनाएको गीतमा मैले मेरो शब्द हालिदिएको, भएको अरू के हो, मैले बनाएको छु त अर्को गीत, तपाईँ थाहा छैन, अस्ति पुरै भाइरल भएछ नि। म त तपाईँको गीत लेख्नुलाई 5 मिनट लेखिदिन्छु हेर्नु होइन, कडा मान्छे।
अब यो नेपाली कम्युनिस्ट पार्टीको लागि पनि तपाईँले केही सोच्नु भएको छ होला, केही छ भने सुनाइदिनुहोस् त ल आज पहिलो।
होइन, मैले त्यो के अरे अब के अरे अस्ति मैले लेखेर राखेको थियो, मैले अब लगभग रेकर्डिङ प्रक्रियामा जाँदैछु म होइन। अब त्यहाँ मैले चाहिँ अब विभिन्न किसिमको अब आज
एक लाइन जाओस् न आज।
एक लाइन जाने भनेको यहाँनिर कन्ट्याक्ट छैन, मैले डाइरेक्ट लेखेर आएको छु क्या। मेरो कुरा भन्नु भने के के गर्ने, म मोबाइलमा हेरेर गरिदिउँ त, ल मोबाइलमा हेरेर गर्छु।
ल ल हेरेर गरिदिनुहोस् त। अब तपाईँको अब पहिलो भनौँ न नेपाली कम्युनिस्ट पार्टीको पहिलो गीत मङ्गलसिंह प्रजाले सार्वजनिक गर्दै।
पटक पटक हेरेकै हो अरू सारालाई, पटक पटक हेरेकै हो अरू सारालाई, यसपालि त हेर्नै पर्छ रातो तारालाई, यसपालि त भोट दिनु रातो तारालाई।
युद्ध लड्ने प्रचण्ड नि तारा बोकी आछ, युद्ध लड्ने प्रचण्ड नि तारा बोकी आछ, आन्दोलनको माधव कुमार सँगसँगै भाछ, आन्दोलनको माधव कुमार सँगै सँगै भाछ। भोट केमा तारामा, भोट केमा तारामा, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। कुरा बुझ्नु पनि अब ल
चुनाव लागिसक्यो मङ्गलसिंह प्रधानलाई अब।
2 महिना बाँकी छ त, अब 3 महिना बाँकी छ त नि सबै क्या। अब हेर्नु न, पुरै तारा तारा हुन्छ, गाउँमा तारा, सहरमा तारा, आकाशमा तारा, पृथ्वीमा तारा, टोलमा तारा, सहरमा तारा, तारै तारा क्या, पुरै तारा तारा हुन्छ।
तर रातमा मात्रै
रातमा पनि हुन्छ, दिनमा पनि हुन्छ, बादल आए पनि हुँदैन, केही खाँदैन। अर्को त्यो तपाईँको चाहिँ यो के अरे अब सूर्य आए पनि केही खाँदैन होइन। जो यो घन्टी त्यो एउटा फिस्टारो के कुरा यो छन्, त्यो यत्रो घन्टी सुने नि, मैले भन्न खोजेँ लामपुच्छ्रे तारा हो यो, यो तारासँग ठोकिन आउने जो कोही समाप्त हुनेछ, ध्वस्त हुनेछ, खरानी हुनेछ।
घन्टी आयो नि खाएको छैन।
यहाँ हेर्नुहोस् त, यत्रो लामपुच्छ्रे तारा तपाईँको यो सूर्य त्यो जसोसुकै आओस्, पहाड आओस्, हिमाल आओस्, अर्को तपाईँको चाहिँ घन्टी सन्टी ढ्याङ्ग्रो स्याङ्ग्रो सब चकनाचुर हुनेछ। यो देश घन्टी के अरे त यो देश तारामय हुनेछ, यो देश तारामय हुनेछ, त्यसपछि बल्ल उज्यालो हुनेछ।
घन्टीमा झन्डै घन्टीमा हुनुहुन्छ नि।
त्यसैले भोट केमा तारामा भन्दै हिँड्नुपर्नेछ। अनि मैले एउटा कुरा भनेको छु, अस्ति मैले पटक पटक मैले भनेको छु, प्रचण्डको नाराले बहुमत पाउँछ, ताराले मुक्ति पाउँछ, साराले भनेको छु मैले। पाउँछ क्या हेर्नु, सबै युद्ध लड्ने हामी, तपाईँको फेरि तपाईँले अघि नामै परिवर्तन भन्नु भएको नि, युद्ध लडेको नेता यही पार्टीमा को संयोजक हो त, अनि कुरा खतम भयो नि त अब।
तर हेर्नुहोस् त, पार्टीको कार्यालयको झ्यालमा समेत अनि घन्टी पार्टीको कलर लाउनु भएको छ तपाईँहरूले।
त्यो बिचरा के अरे घन्टी पार्टीलाई त के पार्टी भन्नु, उता हेर्नुहोस् त तपाईँको अस्ति के निलो क्रान्ति निलो क्रान्ति भन्थ्यो, चितवनमा एउटा के अरे निलो बस कुदाएको थियो, महिला मात्रै बस्न मन निलो बसमा।
तर हेर्नु त तपाईँहरूले नि निलो क्रान्ति ल्याउनु लाग्नु भएको छ।
अहिले त्यो बस निलो त यहाँ सेनाको हुन्छ, कलर त हो कसैको पार्टीको र प्योर हो त्यो, के कुरा तपाईँले? निलो कलर हो, सेनाको ड्रेस पनि ऊ नै निलै हुन्छ।
तर हेर्नु त,
हाम्रो कलर चोरेको त्यसले होइन, घन्टी पार्टीले हाम्रो कलर चोरेको, हाम्रो ड्रेस पुरै निलो हुन्थ्यो हो, हरियो हुन्थ्यो, हरियो निलो मिलो खोज्छ क्या, त्यही भएर नै अनि त्यो निलो
कि तपाईँहरूले घन्टी पार्टीकोलाई पनि समावेश गर्न लाग्नु भएको छ? कहाँ निलो हरियो छ नि, कहाँ मिल्यो तपाईँ? हावा तारा सेतो हुन्छ थाहा छैन नि तपाईँलाई।
रङ कुनै पार्टीको पेवा होइन, चाहे त्यो घन्टीको, चाहे त्यो अन्टीको, चाहे काकाको, चाहे बाउको, कसैकै होइन, त्यो एउटा रङ हो। त्यसो जसले नै प्रयोग गर्न मिल्छ। घरमा त अब कोहीले रातो लाउँछ, कोहीले निलो लाउँछ, त्यो छोड्दैन क्या, कुरा बुझ्नु भएन। तर अब चाहिँ यति कुरा बुझ्नुहोस्, माओवादी, तत्कालीन माओवादी र अहिले पुरै मिलेको पार्टी, त्यसको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गर्दैछ। अब मैले कहिलेकाहीँ भनेको छु, हिजो रेलमा जो जो चढ्यो चढ्यो, प्रचण्डले भन्नु मात्रै होइन, चढ्ने चढ्छ नचढ्ने छुट्छ भन्दै हुनुहुन्थ्यो, सही नै हो।
तपाईँ कुद्दै कुद्दै गएर चढ्नु भयो नि त।
अनि सुन्नुहोस् है, झगडा खनाल पनि आइसक्यो, सबै कुरा आइसक्यो, कोही कोही त्यही रेलमा भएको मान्छे नै एउटा दुइटा पुरा बटाइँदै हिँडिरहेको छ, अन्तिममा आउने यही रेलमा हो। र अर्को विषय तपाईँलाई म गम्भीर विषय भन्न चाहन्छु, हिजो समाजवाद ल्याउन हिँडेको रेल काठमाडौँको भ्रिकुटी मण्डलबाट छुटिसकेको छ। त्यो रेलबाट जो हाम फाल्न खोज्छ त्यसलाई मङ्गलसिंह प्रधानले च्याप समातेर त्यो रेलको चक्का गुड्ने ऊ हुन्छ नि लिक, त्यहाँ गममै हालिदिन्छु म। तिमीहरू खालि घरि के भनेको छ, घरि के भनेको छ, घरि समाजवाद, घरि साम्यवाद, यो त्यो भनेको छ, पदको निम्ति लडेको छ। महाकसम यो
रेलभित्र ल्याउने होइन, चक्कामा हालिदिने तपाईँ।
नेपाली कम्युनिस्ट पार्टीको रेल हिजो छुट्यो, त्यो रेलबाट कोही कोही पनि कथम कथापि यदि त्यहाँबाट भाग्न खोज्छ, हाम फाल्न खोज्छ भने मङ्गलसिंहबाट जान्छ, झ्याप समात्छ तुतेर त्यही रेलको त्यो मान्छे उनीहरू लिक गम्मै हालिदिन्छु, समाप्त। यसै नहुने उसै नहुने, मायाको लागेछ दन्ते मौने भए त होइन, किन ल्याउनु त नि बेकारमा भाग्न खोज्ने खालि खालि अनेक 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 अनेक।
भित्र नल्याउने, भित्र नल्याउने, रेलभित्र नल्याउने। तपाईँले यो खालको धम्की दिइरहँदाखेरि तपाईँकै पार्टी, अब तपाईँकै पार्टी भनौँ, अब पूर्व पार्टी भइसक्यो नेकपा माओवादी केन्द्र होइन, बाट जनार्दन शर्मा लगायत केही नेताहरू चाहिँ छुटेर जानुभएको छ, उहाँहरू तपाईँको रेलमा चढ्नु भएको छैन होइन, अनि उहाँहरूलाई चाहिँ तपाईँ के गर्नुहुन्छ?
हो। अब जनार्दन शर्मा दाई लगायतका 5 जना मान्छेहरू हो त तपाईँको चाहिँ अब रेल चढ्न छोडेर सुलुलुलुलु एक सेकेन्डमा कहाँ पुग्ने रेल छोडेर तपाईँको चाहिँ टेम्पू ट्र्याक्टर चढ्न हिँडिरहेछ। मेरो फेरि पनि यसै सञ्जालबाट अनुरोध छ, यसै मिडियाबाट आग्रह छ, आउनुहोस् तपाईँहरू। त्यो तपाईँको चाहिँ त्यो तपाईँको जुनैभर पनि त्यो टेम्पू र ट्र्याक्टरमा चढेर या त ठेला गाडामा चढेर हो तपाईँको समाजवाद पुग्न असम्भव छ। त्यसैले यही रेलमा चढ्नुपर्छ।
रेलमै चढ्नु पऱ्यो।
त्यही पनि अरू रेल होइन नि, फेरि रेल त कतै छ कतै छ नि यहाँ।
त्यो रेलमा होइन, यही प्रचण्ड नामको प्रचण्ड मुख्य ड्राइभर हो। त्यो रेलमा बसेर चढ्यो भने तपाईँ समाजवाद पुग्नुहुन्छ। र अर्को विषय तपाईँले अघि जान्नुभयो भन्दै हुनुहुन्थ्यो नि, ठिक हो, जनार्दन शर्मा लगायतका दुई चारजना जानुभयो, मानिलिउँ 5 जना गयो होला। अब उहाँ चाहिँ 5 जना जानुभयो, उहाँहरू अब केही दिन पछाडि 10 जना बनाएर बोकेर आउनुहुन्छ।
नै काहीँ न काहीँ सिरियस रूपमा भन्नुपर्दा तपाईँको भन्छ नि मान्छेले हातमा भएको चिज नबुझ्दाखेरि बाहिर भएको चिज टिप्न खोज्दाखेरि हातमा भएको चिज खस्दा चाहिँ अझ धेरै दुःख हुन्छ भन्छ नि मान्छेहरूले। कहीँ न कहीँ माओवादी केन्द्रमा पनि आफ्नो पार्टीमा भएको मान्छेहरूलाई व्यवस्था गर्दा अथवा बाहिरको मान्छेले आफ्नो पार्टीमा ल्याउन खोज्दाखेरि पछि गएर यो ट्रेन चाहिँ दुर्घटना हुने सम्भावना पनि देख्नुहुन्छ नि, के देख्नुहुन्न तपाईँ?
तपाईँले भन्न खोजेको भुइँको टिप्न खोज्दाखेरि गोजीको नि खस्न खोजा हो भनेर भन्न खोजेको हो, सही हो।
हजुर।
तर भुइँको पनि टिपेर हाल्ने, गोजीमा हाल्ने, तिमीलाई राख्ने सबैलाई, तपाईँ त पत्रकारलाई के के भन्नु, मलाई, सबै कार्यकर्तालाई, नेता सबैलाई भनेको उताको टिपेर ल्याएर राख्ने, यहाँ तपाईँको गोजीको फाल्ने कहाँ भने प्रचण्डले खै खै भनेको छ? हिजो पनि भने बिचरालाई प्रभाकरजी मसँग 40 वर्षदेखि मसँग निरन्तर उहाँ महान कमान्डर हो, जसकै कमान्डिङमा कैयौँ तपाईँको लडाइँ जितेको छ। अब युद्ध हार पनि भयो कयौँ ठाउँमा होइन, त्यस्तो कमान्डर हो उहाँ। अब आउनुहुन्छ तपाईँको ढुक्क हुनुहोस्। अब यदि त्यो बटारिँदै गयो भने म फेरि यहाँ भन्न मिल्दैन होला बिचरा, म धेरै चित्त दुखाउँदैन उहाँलाई। आउनुहुन्छ, म हात जोडेर क्रान्तिकारी लाल सलाम टक्राउँदै जनार्दन शर्मा प्रभाकर दाई, सुदन क्रान्तिज्यू लगायतका केही अर्को फेरि चाहिँ हाम्रो के अरे कार्की भन्ने हुन्छ होइन, बौद्धिक नेता भन्थ्यो, हुन त फेरि के भन्नु अब यहाँ भन्यो भने चारै बौद्धिक नेता कसलाई मान्नु हो यहाँ? ऊ बिचरा बाबुराम भट्टराई बौद्धिक नेता भन्थ्यो, खलास खलास समाप्त भयो त्यो अहिले भन्ने कुरो
भनेपछि अहिले जो पार्टी छोडेर जाँदै हुनुहुन्छ उहाँहरू बाबुराम भट्टराईको जस्तो हालत बन्छ भन्ने तपाईँको ठाउँमा छ।
100%। जसले यो नेपाली क्रान्ति र आफ्नो मूल घर छोडेर जो जो पहिला जान हिँड्यो, जो जो ठुलो भाग खोजेर हिँडेको छ, त्यसको समाप्त निश्चित छ। त्यसैले हामीले विप्लव पनि आउनुहोस् भनेको थियो, आइ नै सकेको थियो। फेरि केपी ओलीले कहाँबाट तिमी त्यहाँ आन्दोलन गर, यो तपाईँको चाहिँ संसद पुगेसमा भए पनि अर्को चुनाव भए पनि जे गरे तिमी प्रधानमन्त्री भएर लगाइदिएछ। सुन्नुहोस् है, एकीकृत पार्टीको महासचिव बन्न छोडेर क्षमतावान मान्छे हो विप्लव, नेत्र विक्रम चन्द विप्लव हो क्या, सम्मान गर्छौँ हामी। हामी खोइ जिन्दगीभरि यो पार्टीको अहिलेसम्म यो पार्टी, पहिलाको पार्टी, पहिलाको माओवादी, अर्को के के अहिलेको नेपाल कुनै पनि पार्टीको साधारण सदस्य होइन म। कुरा बुझ्नुभयो?
तपाईँ साधारण सदस्य नै होइन,
अनि खोइ त त्यो
किन नलिनु भएको त तपाईँ?
अब दिँदै दिँदैन त मैले जबरजस्ती खोजेर लिनु त कुरा बुझ्नु भएन?
तर तपाईँलाई त नेकपा माओवादी केन्द्र त झोले भनेरै चिन्छन् मान्छेहरूले।
होइन, अब त्यो जसले भनेको त्यो चाहिँ ठुलो बोरा बक्छ, अनि त्यही भएर मलाई ऊ भनेको त्यो चाहिँ झोले भनिदिएको कुरा बुझ्नुभयो?
अरू चाहिँ होइन।
कुरा यसरी बुझ्नु पऱ्यो। अनि अब अन्य के छ कवि विषय?
अब जस्तै यो पार्टी कुनै बेला नेकपा एमालेसँग एकीकरण गर्दा पनि त्यतिखेर चाहिँ हामी त अब जेट प्लेनमा छौँ, अब दुईवटा दुईवटा पाइलट छौँ, अब हाँकिन्छ भनेर भन्नुभएको थियो। अहिले ट्रेनको कुरा आएछ, प्लेन छोडेर हेर्नु है, अब त्यो प्लेन त दुर्घटना भयो, अब यो ट्रेन पनि दुर्घटना हुनसक्छ नि।
होइन, त्यो अब तपाईँको पहिलाको यो अब जेटमा विमानमा दुईवटा तपाईँको चाहिँ ऊ थियो पाइलट, त्यो को मेन पाइलट चाहिँ पुष्पकमल दाहाल प्रचण्ड थिए, को पाइलट चाहिँ खड्ग प्रसाद ओली केपी ओली थिए। अनि त्यो को पाइलट मै पाइलट भनेर तपाईँको चाहिँ कहाँ कहाँ लगेर चढाइदियो, कहाँ लगेर ड्याममा ठोक्दियो क्या, कुरा बुझ्नु भएन? ठोक्दियो नि त उसले त, कुरा त बुझ्नु पनि राजनीतिक भाषा बुझ्नु पऱ्यो नि, संसदमै विघटन हानिदिनु भयो, अनेक अनेक गर्नुभयो होइन।
अब यो पार्टीको पाइलट चाहिँ प्रचण्ड,
यो पार्टीको होइन क्या तपाईँ, फेरि यो देशकै पाइलट प्रचण्ड हो यार। प्रचण्डले ल्याइदिएको गणतन्त्रमा कोही पार्टी भने त कोही स्वतन्त्र
भोलि यो पार्टीमा पनि त को पाइलटहरूले हाँक्यो भने त फेरि फुट दुर्घटना हुन्छ त नि।
हो फुट्न सक्छ। मेन पाइलट पुष्पकमल दाहाल प्रचण्ड हुन्, बाँकी को पाइलटको सल्लाह अनुसार है। अब को पाइलटले हेर्छ नि त कहाँ कहाँ बादल छ, कहाँ कहाँ तपाईँको चाहिँ ऊ छ, उसले सिकाउनु पऱ्यो नि त होइन। त्यही भएर त्यसरी मेन पाइलट चाहिँ उनी हो। फेरि अर्को को पाइलट पनि फेरि तपाईँको जानी पल्ट्यो भने फेरि पुग्ने दुर्घटनामै हो होइन। हामी त जाँदैन, हामी त के छ र, हामी त यत्रो पार्टी हो होइन। केपी ओली हेर्नुहोस् त, त्यही भएर मैले भन्न खोजेको प्रचण्ड पाइलट भने पनि मेन पाइलट प्रचण्ड नै हुन्, नेता भने पनि यो देशमा कोही नेता छन् भने प्रचण्ड नै हुन् हो। तपाईँको जेसुकै क्रान्तिकारी भने प्रचण्ड, जेसुकै भन्नुहोस् क्या, प्रचण्डले भनेको नमान्दाखेरि हेर्नुहोस् त बिचरा शेरबहादुर देउवा आज 5 पटक प्रधानमन्त्री भएको मान्छे घुवा घुवा रोएर रगतको पक्ष भएर बिचरा अलिकतिले बाँच्छ बिचरा बुढा।
त्यो त प्रचण्डको हकमा पनि त उहाँलाई पनि भेट्यो भने त उहाँलाई पनि त्यो हालत बनाउँथ्यो नि।
मैले होइन प्रचण्डलाई त्यो गरेर यहाँ हाम्रै पार्टी कार्यालय ध्वस्त पार्ने आएको तपाईँको चाहिँ 24 गते आएर पुरा अलिअलि यस्तो देखाएछ, तपाईँको भोलि भोलि पनि आएर छ, कसैको हात ठनक्क कसैको टाउको फक्लक्क 20 पछि पछि कोही कोही त गए पनि होला, जान्छ भाइ। त्यति मात्रै अरूलाई हान्न आए पनि खान्छ नि भाइ।
ओके, यो पार्टी कार्यालय छ जुन अहिले होइन पेरिस डाँडामा रहेको यो पार्टी कार्यालय चाहिँ अब नेकपा नेपाली कम्युनिस्ट पार्टीको हुन्छ कि यो नेकपा माओवादी केन्द्रको पनि हुन्छ?
हो नेपाली कम्युनिस्ट पार्टीको पार्टी कार्यालय हो यो। अब कहाँ कहाँ के के गर्ने, कहाँ यही हो कि मेन अर्को कहाँ बनाउने हुन त यही नै होला। अब त्यो अरू त एकदमै झिन्दा मसिना एकदमै फुच्चे पार्टी हो होइन। सुन्नु न, पार्टी पनि फुच्चे, त्यसपछि अब कार्यालय पनि छैन। यहाँ हेर्नु नि ग्राउन्ड हामीले 64 सालमा पुरा तपाईँको चाहिँ तपाईँ जस्तै पत्रकारसँग चन्दा उठायो, सहयोग गरेर त तपाईँले पनि गर्नुभएको छ यो ठाउँमा, तपाईँको नै हो यो नेपाली कम्युनिस्ट पार्टीको यो कार्यालय, यो तपाईँको यहाँनिर त जग्गाहरू छ सबै त तपाईँहरू हाम्रो है
भनेपछि पार्टी कार्यालय यही हुन्छ।
पार्टी कार्यालय यहीँ हुन्छ। तपाईँको मार्क्सवाद लेनिनवाद विचार भन्यो भने आखिर त्यो माओवाद नै हो, माओवादै हो क्या। मार्क्सलाई पहिला सुरु भयो, त्यसपछि लेनिन भयो, माओले चाइनामा सांस्कृतिक क्रान्ति गर्यो, परिमार्जित गर्दै लाने हो क्या क्रममा। अनि सधैँभरि एउटै नाम हुन्छ त तपाईँकै बिहान पनि उही भात, बेलुका पनि उही भात, दिने भात खान्छ। आज तपाईँ हत्रेगा
तर नाम त एउटै हुन्छ नि सर। मङ्गलसिंह प्रजालाई अब भोलि फङ्गलसिंह प्रजा भनेर हुन्छ,
त्यो नै मिल्छ।
त्यो त नमिल्ला नि त। अनि अब भोलिदेखि हामी तपाईँले फङ्गलसिंह प्रजा भन्छौँ अब।
नेपाली कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी मात्र हामीले त्यो है समाजवादी, अर्को वादी, अर्को माओवादी, अर्को तपाईँको के वादी सब हटाएर नेपालीहरूको सबै जनताको कम्युनिस्ट पार्टी भनिदिएको कुरा बुझ्नु भएन हो। कसो कुरा यसरी बुझ्नु पऱ्यो। अब यहाँ तपाईँको प्रश्न पनि लगभग अन्तिम भयो होला, मेरो पनि स्वर सुक्दै गयो।
ओके, जहाँ जाँदै ल ठिक छ, जहाँ जाँदा तपाईँ अब व्यस्त हुनुहुन्छ भन्नुभएको थियो अघि नै पनि होइन, तपाईँ फोन आएको आएछ।
हजुर।
अन्त्यमा जाँदा जाँदा जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब जनताहरू बिहान उठ्ने, आकाशतिर फर्किने, तारा बिहान देखिँदैन तपाईँ फेरि बिहान 4 बजे घाममा सुन्नुहोस् न, होइन त्यहाँ यदि आकाशमा देखेन भने धरतीमा हेर्ने,
तारा देखिँदैन, घाम लागिसकेपछि कहाँ देख्छ त? हेर्नु त, घामले छेक्छ, सूर्यले ढाकिदिन्छ तारालाई। अब फागुन एका सूर्यले ताराले ढाक्ने भयो,
आकाशमा राति हेर्ने, बिहान हेर्ने, यदि देख्न सकेन भने आफ्नो मोबाइलमा हेर्ने, तारै तारा देखेको हुन्छ त्यहाँ, तारा भएर खोज्ने होइन। यो महान हत्तेरिका यहाँ सबै सन्दर्भमा मैले भनेको छु नि त होइन, हो त्यहाँ खोज्ने।
तारालाई खोज्नुपर्ने अवस्था आयो।
त्यसपछि फागुनको 21 गते चुनाव भयो भने त्यो काङ्ग्रेसहरूले एमालेहरूले देशबेचीको पैसा दिन्छ भने लिने खाने, त्यो नयाँ आएको एनजिओ आइएनजीकोबाट सञ्चालित जुनसुकै भन्नुहोस्, नयाँ पुराना घन्टी सन्टी बालेन सालेन को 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 तिनीहरूले दिएको पैसा नि खाने लिने, रक्सी दिन्छ भने टिल्ल खानुहोस्, तर ठिक्क खानुहोस्। फेरि त्यहाँ भोलि गएर भोट हाल्दाखेरि तारामा हाल्दाखेरि फेरि अर्को सारामा हाल्नु तपाईँले, ठिक्क खानुहोस्, खाना चाहिँ खानुहोस्, खाना चाहिँ खानुहोस्, खानु परेन। मान्छेको जीवन के छ र, म पनि खान्छु गरेको है, खाँदैन तपाईँ खानुहोस् गरेको, खानु पऱ्यो नि त यार, स्वास्थ्यको लागि ठिकै खायो भने फाइदा नै हो क्या होइन, किराहरू मर्छ, रोगहरू हट्छ, मैले भनौँ होइन त्यो खानुहोस् अनि सबै कुरा गर्नुहोस्।
खानालाई खानुहोस्, तर तारा देख्नु पर्यो, तारा देख्ने गरी खानु पर्यो।
तिनले नै हो गुड, सही भन्यो तपाईँले। अनि तिनले तिनकै गाडीमा चढेर सरर भोट हाल्ने ठाउँमा जानुहोस्, भोट हाल्न लाइन पनि बस्नुहोस्, अन्तिममा गएपछि तपाईँको गोप्य मतदान हो। तारा खोज्नुहोस्, एउटा मात्रै तारा है, फेरि एउटा तारा, एक तारा छ, त्यो टक्क खोज्नुहोस्, अनि त्यहाँ सर यसो गरेर त्यो ताराको बिचमा होइन, फेरि ताराको छेउमा अलिकति ठाउँ ठाउँ हुन्छ, एउटा तपाईँको भोट हाल्नु त्यहाँ ड्याप ड्याप तारै तारा बनाउनुहोस्। त्यसको 10 वर्षमा या त 5 वर्षमा देश बन्छ। कोही कोही मान्छेले भन्ने गर्छ, त्यो मान्छे त के भन्नु भेडाहरूले, तैँले चाहिँ के खाँसेको छ तिमीहरूको माओवादीले चाहिँ, स्विजरल्यान्डमा बनाउँछु भन्थ्यो, यहाँ बनाउँछु भन्थ्यो, खोइ त 10 वर्षमा 18 वर्षमा के गरेछ भन्छ, तेरीमा फटाहरू। भोट चाहिँ तपाईँको चाहिँ के अरे यो के अरे हाम्रो युक्रेन बनाउनु जस्तो भोट दिने, ती भोट दिने, हो नि त, भोट चाहिँ साला देश बर्बादै पार्ने जस्तो दिने, अनि स्विजरल्यान्ड चाहिँ नि स्विजरल्यान्ड जस्तै बनाइन्छ हामी। त्यसको निम्ति तारामा 2/3 देऊ, 2/3 2/3 भन्दा बुझ्छ नि,
तर तारामा भोट हाल्नु पर्यो होइन त? आशा कतिको छ?
आशा होइन नि सर हामी जित्छौँ भने।
जित्न त जित्नुहुन्छ, तर 1-2 सिट भन्ने कुरा आयो क्या।
तपाईँ यस्तो तपाईँको खोइरो खन्नु भयो भने फेरि तपाईँ कहीँबाट परिचालित हुनुहुन्छ है सर, ख्याल गर्नु तपाईँले।
हामीले त खैरो खाने होइन नि सर, हामी त्यस्तो कहाँ परिचालित छौँ त? परिचालित।
पत्रकार त हामीलाई थाहा छ नि सर, म तपाईँ स्वतन्त्र हो क्या, यहाँ हुँदा यहाँ भन्न भएन फेरि हो, नै जनताको बोली बोल्ने ठिक छ।
हामीले त जनताको बोली बोल्ने हो कि।
सामाजिक सञ्जालमा अघि नै भने नि, अब तारालाई घाम लागिसकेपछि तारा देखिँदैन अरे क्या।
माओवादीको ए फेरि माओवादीको भन्दा फेरि नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह ताराले कमसेकम 275 मध्ये 130 देखि 40 सिट ल्याउँछ।
हेर्नु त।
यदि त्योभन्दा कम आयो भने त्यसको भोलिपल्ट बन्दुक बोकेर लड्न तयार हुन्छ। हामी चाहिँ त्यो जो जसले अरूलाई भोट हाल्छ नि सबैभन्दा पहिलो लडाइँमा तिमीहरू लड्नुपर्नेछ। भोट हालेर माओवादीलाई
अनि भोट हालेन भने तपाईँहरू बन्दुक बोकेर उहाँहरूले मार्न जाने?
मार्न जाने होइन।
अनि बन्दुक बोक्छ भन्नुभयो, बन्दुक बोक्छु भन्नुभयो।
माओवादीले अरे यार देश बनाउने, लड्ने, मर्ने, अधिकार दिने, नयाँ संविधान दिने सबै हामी हो त, कसलाई दिने भनेको भोट यार? ए प्रभु, ए भगवान्, फेरि यहाँ भगवान्को विषय मान्दैन होइन?
तपाईँले मान्नुहुन्छ नि।
अब भगवानै छैन भन्दा यो दुनियाँ कसरी भयो फेरि अलिकति मान्छेहरू सोद्धाखेरि त होइन। अनि मैले भनेको थिएँ त्यही सबै गरेको माओवादी न नयाँले के गर्यो न पुरानोले के गर्यो यार, के गर्यो भन्नुहोस् त प्रभु, केही गरेकै छैन क्या। जे जति अब त तपाईँलाई दलितलाई अधिकार दिएको माओवादीले हो, त्यो दलितले अझै पनि तत्कालीन माओवादी। अब अहिले तपाईँको नेपाली कम्युनिस्ट पार्टी तारामा भोट हाल्दैन भने मैले गर्नु चाहिँ के हो भने, हामीले गर्नु चाहिँ के त? ठिक्क पऱ्यो, तँलाई छिछिरी दुलो गरेको सही गरेर चाहिँ भनिदिन्छ हामी हो। त्यो महिलालाई चुलो चौकामा सीमित महिलालाई अधिकार दिएर राष्ट्रपति समेत बन्न पाउने अधिकार दिएको कसले हो? हामीले हो नि, तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी हो। अनि त्यही महिलाहरू ए भोट घन्टीमा, यता लौरोमा, यता तपाईँको सुईमा, यता ढाङ्ग्रोमा भन्दै हिँड्छ भन्दा त महिलालाई जिन्दगीभर आफ्नो बुढाले त तपाईँको चाहिँ तेल लाउनु लाएर ठिकै गरेर तँलाई भन्न बाहेक के छ त अब हाम्रो? कोही कोही मान्छेहरू भन्दा के दिस् र ए तैँले चाहिँ तिमीहरूले चाहिँ के दियो र माओवादी भन्छ। त भेडा तैँले अहिलेसम्म देश र जनतालाई एउटा दिएको थियो, हामीले जनतालाई अधिकार दिएको, स्वतन्त्र दिएको। आज दिनभरि काममा दलाएर तपाईँको चाहिँ ज्याला हुन्छ त्यो पहिला पहिला आजभन्दा पहिला क्या 25 वर्ष 30 वर्ष पहिले ज्याला त्यो माग्दा त्यो मालिकहरूसँग हुन्छ नि त हाकिमहरू टोटलमा टक्क यसो हेर्ने, अरूको बुढी होस् कि अर्को छोरी होस्, ज्याला पनि पाउँछस्, अझै ब्याज पनि पाउँछस्, 2 महिनामा अर्को दुई महिना प्लस अन्न पनि पाउँछस्। पहिला मेरो बिस्तारा बन, यही हो नि समाज हो। त्यसको विरुद्धमा त त्यसको ओछ्यान बन्न सुहाउँदैन, ओछ्यान बन्न मिल्दैन, त्यो मालिक होइन। उठ उठ दिदी, उठ महिला, लड भनेर कसले दिएको भने अधिकार? कमसेकम यति त बुद्धि हो यार। तर के गर्ने, मेरो स्वर सोच यिनीहरू बुझ्दैन, हेर्नुहोस् घाटो स्वर यिनीहरू बुझ्दैन क्या।
ओके, तपाईँलाई चाहिँ के दियो त?
अब यही त भन्छ त मलाई, मलाई के दियो के दियो भन्छ। म चेपाङको छोरो हो, पिछडिएको जात समुदाय वर्ग, हेर्नुहोस् त यहाँ यति टाठो बाठो बनाइदियो मलाई कसले?
त्यही त, माओवादीले।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र। भगवान्ले त के हुनु यार, माओवादीको जनयुद्धले ल्याएको गणतन्त्रले यसरी बोल्न अधिकार दियो, लेख्न अधिकार दियो, लड्नुपर्छ भन्ने होइन तपाईँको चेतना।
माओवादीले। त्यसमा खुसी हुनुहुन्छ तपाईँ?
म त एकदम ह्याप्पी छु, जनता पुरै खुसी हुनुपर्छ। तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, चुनाव चिन्ह तारामा भोट हाल्नुहोस्, तारा जस्तै उज्यालो यो देश बनाएर छाडिनेछ।